ॐ ब्रह्मा वरुद्र वेदै सङ्गपदकर्मणि सदै गायन्त्यं सामगा ध्यानावस्थितगतिन मनसा पश्यन्तिनं योगिनं यशन्तं नमो सुरसुरगणदेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नाम निरतपुण्यफलं दाति मानवभद्रः कर्जभोजन्तु विश्वदुधवदासो व्रतासिता त्यो शरदः तन्नो बाधो मय्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णिभ्यों शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभगवरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम भगवते नमो सरस्वती नमो कुमाराय नमो रामाय नमो श्यामाय नमो अच्युताय नमः। ओम केशवाय नमो। ओम नन्दनारायणाय नमो। गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद्देवीभागवतको तृतीय स्कन्धको चतुर्थ अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। यसमा चाहिँ सुदर्शनको कथा छ। हरि ओम। नाना पुराण निगम गमन त्यो सुनाई, सोधे नरेशसित व्यासजीले रमाई। के सुन्दछौ अबारू भन हे नरेश, भन्छन् नरेश सुनि बात यही सहर्ष। सुन्छु म शक्ति महिमाहरू श्रेष्ठ कोही, जो दिन्छ मुक्ति सहजै कहनुहोस् सोही। इच्छा बुझेर नृपको मुनि व्यासजीले एउटा कथा जननीको अनि भन्न थाले। राजा जो ध्रुवसन्धि नामका थिए पहिले अयोध्यामा, ज्ञानी धार्मिक सत्यसन्ध र गुणी अर्को थिएनन् त्यहाँ। जेठी पत्नी मनोरमा गुणवती, कान्छी ती लीलावती। रानी ती दुईटै थिए सुख दिने, राम्रै सुशीला ती। जेठीका सुत ती सुदर्शन निकै ज्ञानी थिए सुन्दर। कान्छीका सुत शत्रुजित दुःख दिने, द्रोही थिए दुच्छर। ती राजा ध्रुवसन्धि काल गतिले मर्दा भएथे जब, राजा बन्न गरेका चिङ्गल ठुलो भाइ दुवैले तब। तिनको युद्ध पर्यो र शत्रुजितको सङ्ग्राममा जित भयो। उनको शासनमा प्रजा सुजनमा सन्ताप बढ्दै गयो। जेठी रानी मनोरमा सुतली भागिन डराई अति। भारद्वाज कहाँ पुगिन् तर थिइन् सन्तानमा ती सती। उनले बिन्ती गरे मुनि शरणमा ठुलो विपत्ति परी। यहीँ राख्नुहोस् म बस्दछु यहीँ गर्छु सदा चाकरी। तिनको बिन्ती सुनेर भिन्न कुटीमा राखे भरद्वाजले। लागिन् बस्न लिएर पुत्र कनाती भोग्दै ठुलो कष्टले। बाजे आइपुगे ती शत्रुजितका खोज्दै त्यहीँ कोही दिन। इच्छा ती मुनिलाई सादर भने तिनले बुझाइकन। लैजान्छु घरमा मुनि दिनु हवस् छोरी र नाति पनि।
तिनको बात सुनि भने ती मुनिले गर्छु सुरक्षा भनी। गाधीका सुत झैँ हुने मन भए लैजाऊ हे भूपति। मन्त्री जोसँगमा थिए नृपतिका बोले बुझाइ अति। गर्नु व्यर्थ छ यो विरोध वनमा बस्ने तपस्वीसित। जाउँ हामी सबै फिरेर घरमा यिनको चिताइ हित। विश्वामित्र थिए ठुला नरपति सेना लिई साथमा। डुल्दै आश्रममा वशिष्ठ मुनिको पुग्दा भए साँझमा। तिनको स्वागत ती वशिष्ठ मुनिले गर्दा ठुलो राजसी। काटेर त्रिनरेशले मनमा नै केही छक्क पर्दै बसी। देखि वैभव त्यो बुझे यति गरिन् ती नन्दनीले भनी। प्राप्तकाल भयो मुनिसँग अनि माग्दा भए नन्दिनी। उनले दिन्न भने अनि बल जावत पुग्दा भए गोठमा। तिनका सैन्य जति भूतो भूतो मरे तत्काल त्यही थानमा। देखेथे तपको प्रभाव मुनिको लागेर निकै डर। बाँकी सैन्य लिएर त्यही बखतमा फर्केर आए घर। ठुलो बल ब्रह्म तेज सरीको केही हुन्न अर्को भनी। क्षेत्रीको बललाई त्यही बखतमा धिक्कार मान्दै तिनी। त्यागी राज्य सहर्ष घोर वनमा लागे तपस्यातिर। राजा क्षेत्रीयबाट ब्राह्मण बने त्यही शक्तिले आखिर। यस्तै कारणले सुदर्शन बसुन् साथै कुटीमा भनी। फर्के भूपति दिक्क मानी मनमा तिनले भनेको सुनि। लागिन् बस्न मनोरमा सुतली सेवा मुनिको गरी। चिन्ता तैपनि गर्दथिन् मन मनै ती शत्रुको नै तिनी। खेल्थे बालक मित्रका सँग उही आनन्द मानिकन। तिनकै साथ दिए सुदर्शन पनि खुसी हुँदै दिनदिन। क्लियो शब्द सुने कुनै दिन तिनी सानै थिए तापनि। थाले जप्न त्यही प्रसन्न मनले हो बीज मन्त्रै भनी। निकै वर्ष बितेर सिद्ध जब भो त्यही मन्त्रको शक्तिले। ठुला पण्डित ती सुदर्शन भए ती देवीकै भक्तिले। काशीमा नृपकी थिइन् शशिकला छोरी कुनै सुन्दरी। तिनको भूपतिले स्वयंवर रचे अत्यन्त राम्रो गरी। आए जित्न त्यहाँ निकै थरी थरी साना ठुला भूपति। पहुँचे हेर्न त्यहाँ सुदर्शन भनी आनन्द मानेर ती। आइन् मण्डपमा स्वयं शशिकला माला लिई पुष्पको। मान्छे एक सुनाउँथे गुण सबै एक एक भूपालको। सुन्दै ती सबको प्रभाव गुणको कृति तथा शक्तिको। लागिन् रोज्न गरी विचार सुमुखी प्रत्येक ती व्यक्तिको।
शक्तिको करुणा परेर सहसा तिनको ठुलो चित्तमा माला लगाइदिइन् सुदर्शनजीको सामु पुगी घाँटीमा। जय जयकार भयो फेरिन् शशिकला तत्काल दरबारमा। थाले गर्न विरोधका सब कुरा गर्जेर त्यही थानमा। हे राजागण हो अनर्थ अहिले निकै नराम्रो भयो। हामी शौर्य र कृत्य यो त नृपको सेखी भएको गयो। राजा श्रेष्ठ यहाँ उपस्थित सबै छन् शक्तिशाली, तर त्यो साधारण व्यक्तिलाई यिनीले रोधी भइन् यो वर। यसमा कारण के रहेछ भनी कोही बुझ्नै सकेनन् जब। गर्दै तर्क निकै फिरे घर घरै आए अतिथि सब। ती राजागणमा सुदर्शनजीका बैरी विरोधी थिए। ती साटो पथमा म फेर्दछु भनी पर्खेर बस्दा भए। दाजुको गरी द्रोह शत्रुजितले सेना लिई साथमा पर्खे मार्न भनी लुकेर पथमै एउटा कुनै थानमा। छोरी ज्वाइँ बिदा म गर्दछु भनी राजा सुबाहु पनि सीमासम्म गए पुर्याउन तिनी कर्तव्य आफ्नो गमी। सारा शत्रुहरू लुके अघि जहाँ त्यहाँ पुगे ती जब। ठुलो युद्ध भयो ती शत्रुजितको भाइसँगैमा तब। लागे लड्न लडाईँ अस्त्रहरू ती राजा लुकेका जति। एक्लै पर्न गई सुदर्शन त्यहाँ थाकी गएथे अति। मार्छन् कि बलवान भूपहरूले मानेर यस्तो डर। सम्झे अक्षर क्लिम उसै बखतमा ती देवीको सुन्दर। त्यही बेला सहसा उपस्थित भइन् ती शक्ति त्यही युद्धमा। साक्षात् काल रूप ती सकलले देख्दा भए सामुमा। धेरै नै कर्म हजार रवि झैँ छन् झल्कन आयुध। थालिन् गर्न तिनी विपक्षतिरका शत्रुहरूको वध। लड्ने भूप अनेक शत्रुजितका जो पक्ष गर्दै थिए। देखे शक्तिरूपिणी भगवतीलाई अनि आत्तिए। निकै बेर लडे मिलिकन सबै आश्चर्य लाग्यो पनि। त्यागे जीवन युद्धमै जति थिए ती भूपतिले अनि। शक्ति आइन् भइन् सुदर्शन तथा राजा सुबाहुसित। आए दुःख पर्यो तिमी कन भनी मैले चिताई हित। गर्नेछौ सुखभोग राज्य पनि यो पाएर निष्कण्टक। गर्दा राज्य तिमी सुदर्शन बने आफ्ना प्रजा रक्षक। मेरो पूजन अष्टमी कि नवमी कि चैतवास बिना गर्नै पर्छ चतुर्दशी तिथि बुझी श्रद्धा सजिलो सहित लौ सुन। हे राजन, नवरात्र पर्दछ सदा आश्विन तथा चैत्रमा।
त्यो बेला व्रतमा निमग्न रहनु जो बन्दछन् शास्त्रमा। मेरो पूजन गर्नु 9 दिन सधैँ भक्ति गरी चित्तमा। अन्तर्ध्यान भइन् त्रिलोक जननी तत्काल आकाशमा। त्यहाँबाट गएर मन्दिर ठुलो एउटा तयारी गरे। थापेथे प्रतिमा त्यही जननीको पूजा गरी राम्ररी। उनको राज्यभरि प्रजागण मिली गर्दा भए उत्सव। पहुँचे स्वर्गपुरी सुदर्शन मरी आनन्द भोगे सब। भनी कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।